मर्त्यत्व सिद्धे रपि पुंस्त्व सिद्धेर विप्रत्व सिद्धेश्च विवेक सिद्धे वदन्ति मुख्यं फलमेव मोक्षं व्यर्थं समस्तं यदि चेन्न मोक्षः। सबै प्रकारका सिद्धिहरू सिद्ध गरिसकेपछि यदि मोक्ष सिद्ध भएन भने सबै सिद्धिहरूको फल व्यर्थ भएर जान्छ। मनुष्यत्वको सिद्धि, पुरुषत्वको सिद्धि, विप्रत्वको सिद्धि र विवेक अर्थात् ज्ञानको सिद्धि तब मात्र सिद्ध भयो भनेर जान्नु जब मोक्ष सिद्ध हुन्छ र मोक्ष प्राप्त हुन्छ। यदि मोक्ष नै सिद्ध भएन भने ती सबै प्रकारका सिद्धिहरू व्यर्थ भएर नष्ट हुन्छन् र फेरि जीवात्मा पुनः पुनः 84 लाखको चक्रव्यूहभित्र भ्रमण गरि नै रहन्छ।